तपाईँहरूले यस्तो गर्नुपर्छ भनेका जति जम्मै मैले अनुसरण गर्छु, स्वीकार गर्छु। किनभने मैले सुरुमा पनि भनेको छु, म प्रश्नलाई, विरोधलाई स्वीकार गर्छु। र मेरो अहिलेको यहाँ कतिपय कुराहरू आएको थियो, एकजना सरले पछिबाट भन्नु कसैलाई पिर्न नचाहने भन्नुभएको छ। हो, म स्वीकारको लाइनमा छु, म निषेधको लाइनमा होइन। म निषेधलाई निषेध गर्न चाहन्छु। मार्क्सले भनेको यही हो। मैले विचार किन भनिनँ, नारा किन भनिनँ, यहाँ नारा भनेको छैन मैले। म व्यवहारिक हुन चाहन्छु। वास्तवमा मार्क्सले के भनेका थिए? व्याख्या गर्ने धेरै आए, मूल चिज व्याख्या होइन, रूपान्तरण हो। मबाट सुरु गर्न चाहन्छु, म स्वयंबाट रूपान्तरण चाहन्छु। त्यसकारण मैले यो कुरालाई धेरैलाई नबिजाउने होइन, बिजाउने कुराहरू पनि छन्, सकेसम्म नबिजाउने बनाए। मलाई के लाग्छ भने फुलले हान्दा पुग्छ भने ढुङ्गा किन हान्नु, ढुङ्गै किन हान्नु भन्नु, फुलले हान्नु। तर फेरि भनेको अरू सबै फुल लिएर हिँड्नुहोस्, ढुङ्गाले हान्नेलाई फुलले हान्नुहोस् भनेको होइन मैले। म एका दुई यहाँ तिनजना टिप्पणीकारहरू मैले कृपया माफ गर्नुहोला, सुरुमा मैले नाम लिन सम्झेको थिइनँ, म नाम लिन चाहन्छु। छविलाल कोपिला संस्कृतिकर्मी, नारायण योगी सङ्गीतकार गायक, एकदम साधक हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सबैजना साधक हुनुहुन्छ। अन्तिममा बोल्नु भएको छ के अरे फ्लोरबाट, उहाँ अझ बढी मलाई सुरुमै लागेको थियो, त्यस कारण मैले उहाँलाई बोलिरहँदाखेरि सम्बोधन गरेको थिएँ। उहाँ साधक हुनुहुन्छ। तपाईँहरू सबैजना साधक, विचारका साधक, व्यवहारका साधक, जीवनका साधक, श्रमका साधक, सङ्गीतका साधक, सबैजना साधक हो। म पनि एक प्रकारले साधकै बन्न चाहन्छु, हुँ होइन, म दाबी गर्दिनँ, बन्न चाहन्छु। किनभने जीवन भनेकै साधनाको परिणति हो, यति मलाई थाहा छ। अन्तिममा अब टिकाराम सर, जो मेरा आदरणीय भनेको मभन्दा अग्रज पनि हुनुहुन्छ, मलाई साथसाथै माया पनि गर्नुहुन्छ, म पनि उहाँलाई धेरै सम्मान गर्छु। मित्रवत छौँ, त्यहाँभन्दा बढी पनि छौँ, कहिलेकाहीँ ज्वाइँ ज्वाइँ पनि भन्नुहुन्छ उहाँ। म रोल्पाली ज्वाइँ पनि हो, त्यसो भएको हुनाले ज्वाइँ ज्वाइँ भन्नुहुन्छ उहाँले। अनि त्यसपछि सहभागीबाट तल्लो, अब यो माथि तल माथि यो भूमिकाले मात्र हो, तपाईँहरू यहाँ आए पनि अझ धेरै मभन्दा धेरै जानकार हुनुहुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ। यहाँ माथि बस्ने छुट्टै धातुले बनेको, तल बस्ने अनि साह्रै कमसल धातुले बनेको होइन। तपाईँहरूका कुरा सुन्दाखेरि पनि मैले धेरै कुराहरू यो कुरा बुझेको छु। म बाइचान्स आज यो भूमिकामा छु, त्यस कारण यो भूमिका, यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ। सहभागीबाट सुरेश कुमार पाण्डे, मिनबहादुर थापा, माधव चौधरी, प्रमोद धिताल,
त्यो झबेलाल गीत यहाँ पठाइदिनु न साउन्ड।
शिव विश्वराज आचार्य, लेखराज रेग्मी, अर्जुन सर भने अर्जुन नाम थर पनि भनिदिनु पऱ्यो।
अर्जुन कुमार पौडेल अलिअलि टुट्याफुट्या लेख्ने भएको हुनाले उपनाम लाखप्प भनेर राखे।
ल हस् सर, ल हस् सर, हस् हस्। अनि त्यसपछि कृष्णगिरी कमल, सुशीला आचार्य, राजेश छत्री लगायत धेरै लगायत भनेको उहाँहरूले विशेष आवाजका रूपमा र कतिपयले आवाजै नबोलिकन मनमा नै, हजुर हजुर,
कृष्णगिरी खकन है सर, खकन, कृष्णगिरी खकन, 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 भारी बोक्ने खकन, सर्व गर्ने खकन।
ए खगन, खकन, ए सरी, खगन। मैले उहाँहरू सबैलाई उहाँहरूको शब्दका लागि आभार व्यक्त गर्दछु र जो शब्द नबोलिकनै, शब्द वाणी बिनै मनमा नै मैले त्यो ऊर्जा थाहा पाइसकेको छु। ऊर्जा भर्खरैको केटो छ, कुरा अलि गहिरा गहिरा गरौँ है, यो केटाले के गर्न खोजेको थाहा छैन भनेर मनमा नै सदाचार र सत ऊर्जा मसम्म पुर्याइदिनु भएको छ। मेरो चेतनाले तपाईँको ऊर्जालाई बोध गरेको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। बिग्रेका चिजहरू, नमिलेका चिजहरू सबै मेरा हुन्। मेरो असावधानी, अज्ञानता, यी सबै चिजले बनाएको र तपाईँहरूको सुझावले म त्यसलाई सुन्दर बनाउने प्रयत्न गर्नेछु। गर्छु भन्न सक्दिनँ, म प्रयत्न गर्नेछु र आगामी दिनहरूमा पनि मैले तपाईँहरूसँग समक्ष यसरी अन्तर्क्रिया गर्न पाउनेछु भन्ने मलाई लाग्छ। अर्को कुरा, अर्को यहाँ प्रश्नकै क्रममा, बहसकै क्रममा कतिपय कुराहरूमा केही भन्नै पर्नेछ, एकदमै छोटोमा भन्छु। जस्तै छविलाल सरले उठाउनु भएको छ एउटा कुरालाई चाहिँ मैले श्रमका स्रोतहरू राखिदिएको भए सजिलो हुने, एकदम ठिक छ, मैले स्रोतहरू राख्न सक्थेँ, तर यो अरू सरहरूलाई पनि राखेर, किनभने यो विषय चाहिँ पहिलोचोटि बहसमा आयो, यो विषय नै पहिलोचोटि बहसमा आएको हुनाले म एकदमै मैले व्यथा भनेको छु तपाईँहरूलाई, यदि मेरो व्याख्यानमा याद गर्नुहुन्छ भने सुरुमा कथा भने त्यसपछिको व्यथा भनेको थियो। व्यथाभित्र मैले समेटेको थिएँ, के समेटेको थिएँ भने म यति धेरै तनावमा परेँ कि उहाँले शीर्षक दिइसकेपछि यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ तनावमा आएँ। कसरी लाने भन्दा शास्त्रीय रूपले जाउँ, तथ्य छैन सर, स्रोत छैन, अध्ययन गर्ने स्रोतै छैन, के राखौँ म अध्ययन गर्ने स्रोत, अनुसन्धानको ढाँचा। म 7 वर्ष 8 वर्ष भइसक्यो नेपालको टप 1 नम्बर जर्नलको सम्पादक हुँ म। प्रज्ञा प्रतिष्ठानको प्राज्ञ र त्यहाँभित्रको त्यो प्रज्ञा भन्ने नेपालको जर्नल छ, त्यो जर्नलको नेपाली भाषाको जर्नल हो त्यो, त्यसको म कार्यकारी सम्पादक हुँ 6 वर्षदेखि। अब म त्यहाँभित्रका अनुसन्धानका ढाँचा ढर्राहरू सबै थाहा छ मलाई। यो आवाज के अरे प्रश्न उठ्छ, उठोस्, उठ्नुपर्छ प्रश्न। प्रश्नै नउठिकन त नयाँ चिज प्राप्ति हुँदैन, खोजी हुँदैन। त्यसो भएको हुनाले अब यसलाई चाहिँ अझै प्रयत्न गरौँला। यो पहिलो सैद्धान्तिक कुरा गरौँ कि वैचारिक गरौँ कि दार्शनिक कुरा गरौँ कि अथवा एउटा कुनै एउटा पर्टिकुलर एरियामा बसेर चाहिँ त्यो एरियाको डाटाहरू कलेक्सन गरेर गरौँ कि, बडा डिलेमामा परेँ। लिटरेचर खोजेँ, लिटरेचर केही पनि रहेनछ। सबभन्दा पहिले त विचार अथवा दर्शन अथवा वैचारिक दर्शनको आधारबाट यसलाई सोच्नुपर्छ भन्ने मलाई लाग्यो। मैले भाँती पुऱ्याएँ पुऱ्याइनँ भन्ने कुराको परीक्षण आज मात्र होइन, क्रमशः हुँदै जाला, क्रमशः हुँदै जान्छ। भाँती पुऱ्याउनुपर्छ र त्यसलाई भाँती थप्ने काम पनि म बारम्बार गर्ने नै छु, भाँती तपाईँहरूका सुझावले गर्दाखेरि। र अबको काम भनेको अब पर्टिकुलर जातिसँग, क्षेत्रसँग, अनि त्यसपछि श्रमका प्रकृतिसँग, श्रमका स्रोतहरूसँग विशिष्टीकृत भएर अबका अध्ययनहरू, अबका अनुसन्धानहरू अब यसमा जाग्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठान पनि जागोस्, अनुसन्धानका विभिन्न क्षेत्रहरू अबदेखि सङ्गीतमा के अनुसन्धान गर्ने भन्दाखेरि सङ्गीतमा जीवन जोडेर, श्रम जोडेर अनुसन्धान भटाभट अनेक जातिका, अनेक क्षेत्रका, अनेक लिङ्गका बनाउन सकिने भयो। त्यस कारण सङ्गीतलाई अनुसन्धान गर्ने अनुसन्धानात्मक ढाँचा आफ्नै भूमिमा, आफ्नै चेतनामा केन्द्रित भएर अनुसन्धानका पाटाहरू खुलाउने कुरामा हामी नेपाली कमजोर छौँ है भनेर मैले सुरुमा होइन, अघिल्लो व्याख्यानको अन्तिममा भनेको थिएँ, ढुकढुक स्वास्वा, ढुकढुक स्वास्वा भनेको थिएँ नि। हो, त्यसैलाई सुनौँ, त्यसलाई सुनिसकेपछि त्यही हो सङ्गीत, त्यही हो जीवन, त्यही हो श्रम, र त्यहाँबाट सुरुवात हुनुपर्छ। त्यहाँभन्दा माथि कहाँ कहाँ पुग्न सकिन्छ पुग्ने हो, विस्तारित कति हुन सकिन्छ विस्तारित हुने हो, विस्तीर्ण हुने हो। अनि त्यसपछि यसले काम लागेन, त्यस कारण यहाँ छेकिनु आवश्यक छैन। त्यसपछि चाहिँ सङ्गीत सिर्जना हुन नसक्नुका कारण भन्नुभएको उच्च स्तरका सङ्गीत सिर्जना हाम्रो नारायण योगी सरले साह्रै राम्रो कुरा छ, किनभने सर स्वयं सङ्गीत साधक हुनुहुन्छ। यसको प्रश्न मैले गुरुलाई नै चाहिँ सङ्गीतको गुरुलाई गुरु हुनुभएको हुनाले उहाँहरू तिर नै मैले एकचोटि अब जाग्ने, अब सुरु गरौँ भनेको विचारमा पनि, भावमा पनि, जीवनमा पनि, स्वभावमा पनि, व्यवहारमा पनि। विचारले मात्र पुग्दैन, भावले, कोरा भाव भनेको स्वच्छन्द कल्पनाले सङ्गीत सुन्दर बन्दैन, स्वच्छन्द कल्पनाले सङ्गीत सुन्दर बन्दैन, जीवनसँग व्यवहारसँग जोडिनुपर्छ सङ्गीत। मैले अघि भनिरहेको छु, पसिनासँग जोडियो भने सिमली छायामा बसिकन जोगियो त के अरे त्यति धेरै प्रसिद्ध भयो त, किन भन्दा त्यो पसिनाको गीत हो। त्यहाँ बाटो हिँड्दै गर्दाखेरिको सायद त्यो भिडियो खिचेको हाम्रै चाहिँ लोकेसनमा हो, कार्किनेटातिर जाने, हाम्रै गाउँबाट चाहिँ ज्ञानीबाट कार्किनेटातिर, म पर्वतको मान्छे हुँ, त्यहाँबाट जाने क्रममा त्यहाँ आएको छ र त्यसले चाहिँ राम्रो सुन्दर बनाएको छ। ए ठिकै छ, आवाज माइकै चाहिँदैन चाहिन्छ त।
चाहिन्न चाहिन्न।
त्यसपछि अब धेरै तपाईँहरू आत्तिनु भएको छ, मलाई थाहा छ। टिकाराम सरबाट आएका व्याख्याहरूमा म थप व्याख्या गर्नु पर्दैन रहेछ, मैले स्वीकार गरेँ तपाईँका। त्यसपछि एक दुईवटा प्रश्नहरू जुनको जवाफ दिनुपर्छ, मैले कुरा सम्बोधन गर्नुपर्छ। जस्तै यहाँ अरू सबैले दिएका सुझावहरू एकदम मननीय छन्, एकदम राम्रा छन्, उपयोगी छन्, म त्यसलाई स्वीकार गर्छु। अघि भनिसकेँ, माधव चौधरी सरले एक दुईवटा एकदमै राम्रा कुराहरू र सँगसँगै यो के हो त, अब यो खेलो खेलेर मात्र पुगेन नि, त्यो खेलोको मेलो पनि त उठाउनु पऱ्यो नि त, होइन? तपाईँले उठाउनु भएको एकदमै सही छ। अहिलेसम्म नभएको चिज यही हो। हामी युवा पुस्तामा पनि, प्रौढ पुस्तामा पनि, राजनीति गर्नेमा पनि, संस्कृतिकर्मीमा पनि, साहित्यकर्मीमा पनि र सँगसँगै समग्र क्षेत्रमा नभएको चिज के हो? के भन्दा भोज त खाइस् फोहोर गरेर छोडिस् भने जस्तो हुन्छ। भोज त खाइयो, फोहोर गरेर, फोहोर पनि दुई तरिकाले, भोज खाएको फोहोर, खाइसकेको पचेको फोहोर, दुई प्रकारका फोहोर। हाम्रो पुस्ताले, मलाई जहाँसम्म लाग्छ मेरो पुस्ताले सधैँ अघिल्लो पुस्ताले छोडेका फोहोरहरू सफा गर्दा गर्दै मेरो समग्र पुस्तागत चेतना समाप्त भएको छ। अनि मैले अघिल्लो पुस्तालाई के चेतना सिकाउने? यसले जागृति दियो भने मात्र मैले यहाँ यस्तो समाधान यो हुन्छ भनेर यहाँबाट औँला ठडाएर निर्देश उर्दी जारी गर्न खोजिरहेको छैन सर, सक्दिनँ पनि, मेरो त्यो हैसियत पनि पुग्दैन। र तपाईँ हामी स्वयं जागृत बनौँ। अब खोजौँ उहाँ हाम्रा हरेक कर्ममा यो के का लागि खोजौँ, हाम्रा हरेक सोचमा सिर्जनामा यो के का लागि खोजौँ। त्यो खोजेनौँ भने हामी नेपाली मात्र होइन, देशै पनि। मसँग अरू धेरै कुराहरू छन्, त्यो पाटो मैले पुरै ब्लक गरेर राखेको छु। देशै नरहने सम्भावना ज्यादा छ। देश जटिल परिस्थितिमा छ। म चुप्प लागेर बस्ने मान्छे हुँ, ननिस्कने मान्छे हुँ। त बचेर कसैलाई नचिडाइकन निस्किस् भने पनि हुन्छ, मलाई त्यो दोष दिए पनि हुन्छ। देश जटिल मोडमा छ। राजनीतिक नेताहरूले भन्छन् भन्दैनन् आफ्नो ठाउँमा छ, तर तपाईँ हामी सचेत हुनुपर्छ। त्यसपछि ध्वनि र हर्मोनको कुरा पनि आएको छ। म के अरे भर्बल थेरापी भन्छु म, शब्द चिकित्सा भन्ने एउटा छुट्टै विधा बनेको छ। हेर्नुहोस्, त्यहाँ सङ्गीतको प्रयोग हुन्छ, अनेक प्रकारका सङ्गीतहरू प्रयोग हुन्छ। अझ प्रकृतिबाट तपाईँ खोलाको कुलकुललाई चाहिँ, धेरै ठुलो भयो, खोलाको कुलकुललाई रेकर्ड गरेर तपाईँ आनन्द लिने बेलामा, सुत्ने बेलामा सुन्नुहोस्, तपाईँका सम्पूर्ण तनावहरू लिप हुन्छ। म सङ्गीत साधना पनि, सङ्गीत साधना म आफै सङ्गीतको विद्यार्थी, एकदमै एकदमै रुचि गर्ने मान्छे हुँ म। म यदि प्राध्यापक नभएको भए, नपढेको भए सङ्गीतसँग सङ्गीतकर्मी नै बन्थेँ, मलाई थाहा छ। मैले त्यत्रो पाटोलाई छोडेको छु, मेरो पहिलो प्रेम छुटेको जस्तो मलाई अनुभूति भइरहेछ। तर आज चाहिँ थोरै थोरै नजिक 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 पुगे जस्तो लागिरहेछ, किन भन्दा सङ्गीतको बहसमा छु म। म जति बोल्न पनि यो मन लाग्छ क्या, आफ्नो प्रेमको महिमा गान गाउन जति पनि मन लाग्छ नि। खोइ छोड्नुहोस्, त्यतातिर छोड्नुहोस्। वर्गीय के हो भने सोध्नु भएको छ तपाईँले। अब शब्द कि सङ्गीत भनेको, वर्गीय त सङ्गीत होइन होला सायद, शब्द नै हो। किन भन्दा त्यहाँ भाव हुन्छ, भावले वर्ग विचार हुन्छ, भावसँग विचार हुन्छ, विचारले वर्ग र कुवर्ग अवर्ग भन्ने छुट्याउँछ। त्यसपछि अब धेरै छन् कुरा गर्नुपर्ने, व्याख्या गर्नु। प्रमोद धिताल सरको कुरामा पनि व्याख्या गर्नुपर्ने धेरै छन्, अथवा जवाब उत्तर दिनुपर्ने कुरा छन्। त्यसपछि अन्तिममा सरले ध्रुपदीको आवाज अनहद नादको कुरा गर्नुभएको छ। अनहद नादको चाहिँ ध्यान पनि हुन्छ, त्यसको साधना पनि हुन्छ। त्यो साधनासँग म परिचित छु, म गर्छु पनि कहिलेकाहीँ। म ध्यान गर्छु। ध्यान गर्दाखेरि मैले स्वयंलाई स्वयंभित्र म के हुँ त भनेर पहिला खोतल्छु म आफू। मेरो यही प्रयत्न छ, म खोतल्न खोजिरहेको छु, म स्वयंलाई चिन्न खोजिरहेको छु। अर्कालाई मूल्याङ्कन गर्नुभन्दा पहिला म स्वयंलाई म शक्तिमा र म सीमामा म के हुँ र कति हुँ भन्ने खोतलौँ।